अहिले तपाईहरुले मेरो सेयरमा हेर्नुभयो भने चारवटा आइपिओ चाहिँ खुलिराखेको देख्नुहुन्छ। र यो चारवटा आइपिओमा चाहिँ यो पहिलो रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको, जुन जेनरल पब्लिकको लागि खुलेको छ अहिले। र अर्को रहेको छ सागर डिस्टिलरी लिमिटेडको, यो चाहिँ अहिले वैदेशिक रोजगारमा हुनेहरूको लागि खुलिरहेको छ। र त्यस पछाडि अर्को एउटा रहेको छ NI30 भन्ने, यो चाहिँ तपाईहरुलाई के होला भनेर चाहिँ कन्फ्युज हुँदै हुनुहुन्छ होला। यो चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडको ओपन इन्डेड म्युचुअल फन्ड हो। र यो ओपन इन्डेड भन्दाखेरि पनि के होला अलमलमा पर्नुभयो भने सजिलो बुझ्ने तरिकाले तपाईहरुलाई भन्दाखेरि चाहिँ जुन एसआइपी भनेर चाहिँ हल्लाखल्ला ठुलै हुने गर्दछ र एसआइपी गर्न मिल्ने म्युचुअल फन्ड चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड हो र यो आइपिओमा जेनरल पब्लिकको लागि चाहिँ खुलेको छ। र त्यस्तै अर्को चाहिँ एनआइसी एसियाको ओपन इन्डेड म्युचुअल फन्ड पनि चाहिँ खुलिरहेको छ र यो पनि चाहिँ पछि एसआइपी गर्न मिल्ने खालको म्युचुअल फन्ड हो। र यो दुईटा म्युचुअल फन्ड चाहिँ अब तपाईहरुले कुनै एउटामा भर्दा हुन्छ, दुईटैमा भरिराख्नु पर्दैन भर्नै हो भने पनि, नत्र भने पछि एसआइपी रजिस्टर गरेर एसआइपी गर्दा पनि हुन्छ। तर स्वस्तिक लघुवित्तको चाहिँ भर्न नछुटाउनु होला। लघुवित्तहरूको त्यसै पनि चाहिँ आइपिओमा प्राइस माथि जाने गर्दछ। तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ, वैदेशिक रोजगारीको आइपिओ भर्नुहुन्छ भने सागर डिस्टिलरीको चाहिँ भर्न नछुटाउनु होला।